नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सगरमाथा संवाद केवल एउटा गोष्ठी नभई नेपालका लागि अन्तर्राष्ट्रिय जलवायु नेतृत्व स्थापित गर्ने अवसर पनि, जलवायु न्यायका लागि अन्तर्राष्ट्रिय दबाव सिर्जना गर्ने मौका।
संक्रमणकालीन न्याय सम्बन्धी आयोगका पदाधिकारी नियुक्तिमा द्वन्द्व पीडितको असन्तुष्टि, पीडितलाई विश्वासमा लिएर प्रक्रिया अघि बढाएर काम फत्ते गर्न चुनौती।
32औं मदन आश्रित स्मृति दिवस मनाइयो। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको निधन अझै रहस्यकै गर्भमा।
खर्च अत्यधिक र आम्दानी कम भएकोले सरकारी वित्त घाटा 2 खर्ब 9 अर्ब पुग्यो। विकास खर्च अझै सुस्त, राजस्व संकलन र वैदेशिक सहयोग लक्ष्य अनुसार भएन।
धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 1 रामदयामा रहेको वाटरल्यान्ड पार्कमा तोडफोड तथा झडप गर्ने 10 जना विद्यार्थी पक्राउ, 5 जना प्रहरी समेत घाइते।
शान्तिको लागि तयार नभएसम्म युरोपेली संघले रुस विरुद्ध कूटनैतिक र आर्थिक दबाव जारी राख्ने। 18औं प्रतिबन्ध प्याकेजको तयारी सुरु, झण्डै 200 तेल ट्याङ्करहरू रोक्ने योजना।
र आइसिसी विश्व टेस्ट च्याम्पियनसिपको फाइनलका लागि अस्ट्रेलिया र दक्षिण अफ्रिका तयारीमा व्यस्त। इङ्ल्यान्डको लर्ड्समा जुन 11 देखि 15 सम्म फाइनल हुने।
अब समाचार विस्तारमा। सगरमाथा संवादलाई केवल एउटा गोष्ठी नभई नेपालको लागि अन्तर्राष्ट्रिय जलवायु नेतृत्व स्थापित गर्ने अवसर पनि मानिएको छ। सगरमाथाको शिखरमा देखिएको परिवर्तनले तल्लो तटीय क्षेत्रको जनजीवन प्रणालीलाई पनि गहिरो असर पार्ने भएको हिम संरक्षणमा विश्वको ध्यान तान्ने सवालमा संवाद प्रभावकारी बन्ने विश्वास गरिएको छ। एक रिपोर्ट।
सगरमाथा संवादले नेपाल जस्ता मुलुकले खेप्नु परेको समस्याबारे बृहत छलफल गरी जलवायु न्यायको प्रत्याभूतिका लागि अन्तर्राष्ट्रिय दबाव सिर्जना गर्ने विश्वास लिएको छ। सगरमाथा संवादमा समेटेको हिमालदेखि समुद्रसम्मको छलफलको एजेन्डाले सबैको समस्या उजागर गरे पनि यसलाई विश्वव्यापी बनाउनु अहिलेको आवश्यकता हो। यसको लागि हिमाली क्षेत्रमा दैनिक जलवायु परिवर्तनले पारेको प्रभावको सूक्ष्म अनुगमन प्रणाली विकास गर्न आवश्यक छ। हानि नोक्सानी कोषमा पहुँचको लागि नेपालले राष्ट्रिय गाइडलाइन सहितको फ्रेमवर्क बनाउनु पर्छ।
वास्तवमा यो सगरमाथा संवाद लामो समयदेखि वेटेड हो, लास्ट टाइम हुन सकेन। यसपालि चाहिँ गभर्मेन्टले पुरा इफोर्ट्स राखेर यो डायलगलाई सफल बनाउनु पर्यो भनेर लागेको छ। हामी पनि as a development partner we are supporting the process. र सगरमाथा भन्ने बित्तिकै एभरेस्टको टप बुझ्छौँ, त्यति मात्र होइन, अघि तपाईँले भन्नुभयो जस्तै यसको चाहिँ डाउन स्ट्रिम माथिको टपदेखि लिएर एभरेस्टदेखि लिएर तलसम्मको जुन इकोसिस्टम छ त्यो सबैलाई यसले चाहिँ इम्प्याक्ट पार्छ, किनभने एउटै इकोसिस्टमसँग एउटै ल्यान्डस्केपसँग हामी जोडिएका छौँ, तलदेखि माथिसम्म up stream to down stream linkage. So माथि केही हलचल हुने बित्तिकै त्यसको इम्प्याक्ट चाहिँ तलको सेटलमेन्टमा, तलको बिजनेसमा, तलको पपुलेसनलाई, तलको सेक्टरहरूलाई सबैलाई त्यसले चाहिँ इम्प्याक्ट पार्छ। त्यस कारणले
सगरमाथा संवादले जलवायु जन्य कार्यको लागि अनुदान, क्षमता र प्रविधि सहयोगसँगै हिमाल संरक्षणमा विश्वको प्रतिबद्धता सुनिश्चित गरिने हुने विश्वास गरिएको छ। सरकारले जलवायु कार्यको लागि तेस्रो राष्ट्रिय निर्धारित योगदान एनडीसी 3 ल्याएको छ। सगरमाथा संवादमा सरकारले छिमेकी मुलुकहरू भारत र चीन जस्ता शक्तिशाली राष्ट्रहरूलाई हिमाली मुद्दामा जोड्न रणनीतिक पहल गर्नुपर्ने औँलाइरहेको छ। संवादलाई अन्तर्राष्ट्रिय नेतृत्वको तहमा पुर्याउने पूर्व तयारी, प्रचार प्रसार तथा सहभागिताको समावेशिता सन्तोषजनक नभए पनि सफल बनाउन सबैले आफ्नो स्थानबाट पहल गर्नुपर्नेछ।
यो जनजीविकाको सवाल भएको हुनाले आम जनताले महसुस गर्ने कुरालाई कसले कसरी प्रतिनिधित्व गर्न सक्छ भन्ने विषय त्यो जोडतोड रूपमा नआउँदाखेरि हामीले न एभिडेन्स दिन सकेका छौँ, न हामीले चाहिँ त्यो विज्ञानलाई चाहिँ अझै व्यवहारिक बनाउन सकेका छौँ। त्यो नहुँदाखेरि मुद्दालाई चाहिँ केही हदसम्म ओझेल पारेको कि भन्ने विषयसँग म पूर्ण रूपमा सहमत छु र अब आउने दिनहरूमा त्यसरी गर्न हुँदैन भन्ने पनि मेरो चाहिँ सुझाव रहनेछ।
सगरमाथा संवाद केवल एक औपचारिक कार्यक्रम नभई हिमाली क्षेत्रको बहुआयामिक संकट र योगदानबारे अन्तर्राष्ट्रिय बहस अगाडि बढाउने थलो पनि हो। हिम श्रृङ्खलाको सांस्कृतिक, जैविक, सामाजिक र आर्थिक महत्वबारे अन्तर्राष्ट्रिय समुदायलाई सन्देश दिने साझा थलो पनि हो। संवादमा स्थानीय स्तरका जलवायु प्रभावितहरूको आवाजलाई प्रतिनिधित्व गराउने विषयलाई महत्वपूर्ण ठानिएको छ। जलवायु परिवर्तनको विषयलाई मूल प्रवाहमा ल्याउन, स्थानीयकरण गर्न, सबै सरोकारवालाको सहभागिता सुनिश्चित गर्न र साझा राष्ट्रिय प्रतिबद्धतासहित सगरमाथा संवादलाई प्रभावकारी बनाइनुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सचिता बुढाथोकी, काठमाडौँ।
विज्ञहरूले विकासशील तथा साना गरिब राष्ट्रमा जलवायु परिवर्तनले हुने हानि नोक्सानीको क्षतिपूर्ति प्राप्त गर्ने प्रक्रियालाई सहज बनाउनु पर्ने बताएका छन्। सगरमाथा संवादमा हिमालय क्षेत्रमा जलवायु परिवर्तनले पारेको असर र हानि नोक्सानीबारे भएको छलफलमा विज्ञहरूले क्षतिपूर्ति पाउने प्रक्रिया सरल गर्नुपर्ने बताएका हुन्। नेपाल जस्ता गरिब र साना देशले जलवायु परिवर्तनसँग जुझ्न आवश्यक कार्यक्रम सञ्चालन गर्न जलवायु कोषहरूमा सहज पहुँच पुर्याउन आवश्यक रहेको बताए। छलफलमा प्रमुख वक्ताको रूपमा हानि नोक्सानी सम्बोधन कोषका कार्यकारी निर्देशक इब्राहिम शेख डियोङले जलवायु परिवर्तन विरुद्ध लड्न विश्वव्यापी सहकार्य र समन्वय तथा समर्थनको खाँचो औल्याउनुभयो। जलवायु परिवर्तन विरुद्धको प्रतिकार र दिगोपनाको लागि प्रभावित देश र नागरिक समाज अगाडि बढ्नु र आउनुपर्ने उहाँको सुझाव छ। घटनाको विश्वव्यापीकरण र समर्थनले हानि नोक्सानी कोषसम्म पुग्न सहज हुने बताउनुभयो।
That we are faced with the climate crisis. I think the videos that we watched in the beginning of the session is indeed a reminder of the impact that we have on the flood, particularly in this part of the world, which has tremendous consequences on the lives of many people in this part of the world. But the same problems also happen in the Caribbean, in Africa, in other parts of the world, where the tropical cyclone, the flood, and all the disasters that we've seen here happen in other parts of the world are such what they have in common. There's a human face to climate crisis.
राष्ट्रसङ्घ विकास कार्यक्रमका जोखिम व्यवस्थापन विज्ञ राजेश शर्माले जलवायु परिवर्तनको कारणले हुने गैर आर्थिक हानि नोक्सानीको लेखाजोखा धेरै नै महत्त्वपूर्ण भएको उल्लेख गर्नुभयो। आर्थिक हानि नोक्सानी जस्ता स्पष्ट नदेखिने र नापतौल गर्न नसकिने भएकाले यसको हानि नोक्सानीको लागि छुट्टै विधि र प्रक्रिया आवश्यक रहेको उहाँको भनाइ छ। गैर आर्थिक हानि नोक्सानीको लेखाजोखा गर्ने विधि आगामी 2026 सम्ममा तयार हुने उहाँले बताउनुभयो।
Now, given the context of climate loss and damage, there have been learnings in the past on PDNA because it was, as I mentioned, about 15 years back it was developed. Since then, it has never been sort of reviewed thoroughly and changed thoroughly. So there have been learnings during this whole process. One is, of course, this non-economic losses issues, slow onset events, and also another third dimension is conflict sensitivity. The disasters happen in all kinds of contexts. So there have been gaps on the PDNA methodology which exists as of now. And since last year, because the PDNA is basically owned by the whole UN, it was developed by the UN system together with other partners. So now the process of reviewing the PDNA process, integrating slow onset events, non-economic losses, conflict dimension is being undertaken, and it's being undertaken with the various UN agencies and partners.
राष्ट्रसङ्घ विकास कार्यक्रम छलफलमा विज्ञहरूले नेपाल जस्ता पहाडी देशले मौसमजन्य विपदको विकराल असर भोग्नु परेको बारेमा चिन्ता व्यक्त गर्नुभयो।
संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगमा पदाधिकारी नियुक्त भएसँगै संक्रमणकालीन न्याय सम्बन्धी कामले गति लिने अपेक्षा गरिएको छ। तर पदाधिकारी नियुक्तिप्रति द्वन्द्वपीडित समुदायको आपत्तिले झण्डै दुई दशकदेखि बल्झिरहेको शान्ति प्रक्रियामाथि अझै चुनौतीको चाङ थपिएको छ। एक रिपोर्ट। केही वर्षदेखि पदाधिकारी विहीन भएका संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगले बल्ल बल्ल पूर्णता पाएको छ। तर नियुक्तिप्रति पीडितहरूले सार्वजनिक रूपमै असन्तुष्टि जनाएका छन्, जसले गर्दा अघिल्ला आयोगले अहिलेसम्म गरेका काम र पीडितको विरोधलाई सम्बोधन गरेर अगाडि बढ्न नयाँ पदाधिकारीले ठूलै चुनौती खेप्नु पर्ने भएको छ। विस्तृत शान्ति सम्झौताको 8 वर्षपछि 2071 सालमा मात्रै सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन भएको हो। गठन भएका आयोगहरूले उजुरी संकलनको काम त गरे, पछि सर्वोच्च अदालतको आदेशले कानून संशोधनको लागि लामो समय कुर्नुपर्ने स्थिति बन्यो। अहिले कानून बन्यो र त्यसलाई पीडित मैत्री भन्दै धेरै पक्षले स्वीकार पनि गरेका छन्। अघिल्ला आयोगले गरेका कामलाई समेत अपनत्व लिएर नयाँ आयोग अगाडि बढ्नुपर्ने स्थिति छ। सत्य निरूपण तथा मेलमिलाप आयोगमा 63,000 भन्दा बढी उजुरी संकलन भइसकेका छन्। यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 3,000 भन्दा बढी उजुरी परेकोमा केहीलाई यस अगाडिकै आयोगले तामेलीमा समेत राखेको छ। केही विषयमा पुनः उजुरी संकलन गर्न सक्ने भएकाले उजुरी बढ्न सक्छन्। यसैबीच आयोगहरूमा अपारदर्शी, स्वेच्छाचारी, अविश्वसनीय, निर्देशित र दलीय भागबण्डामा आधारित पदाधिकारीको छनौट तथा नियुक्ति गरिएको भन्दै द्वन्द्व पीडित समुदायले असन्तुष्टि व्यक्त गरेको छ। सार्थक परामर्श, सहभागिता र प्रतिनिधित्व बिना लादिएको अपमानजनक प्रक्रिया द्वन्द्व पीडितको लागि अस्वीकार्य हुने उनीहरूले चेतावनी दिएका छन्।
यो आयोग कतिचोटि बन्छ क्या आयोग, जुन निमुखाहरूको लागि न्याय दिने आयोग भनेर भनिएको छ, पीडितहरूको लागि न्याय दिने आयोग भनेको छ। पटक पटक यसलाई फेर्दै अनि जतिखेर पनि सरकार बदलिन्छ, आयोग बदलिन्छ। न्याय कहिले पाउने पीडकहरूले, पीडितहरूले कहिले पाउने? पीडकलाई न्याय दिने र पीडितहरूलाई झन् पीडा दिने यो न्याय आयोग बनेको छ। त्यसमा हाम्रो सम्पूर्ण द्वन्द्व पीडित परिवारको चाहिँ घोर आपत्ति छ। हामीले सच्चिनुहोस् तपाईँहरू, हामी मानव अधिकार गयौँ, तिनवटा केन्द्रीय स्थलका शीर्ष नेताहरूका नि पुग्यौँ। पुग्दै गर्दाखेरि उहाँहरूले हामीलाई आश्वासन दिनुहुन्छ, केपी ओलीजी सत्ताभन्दा बाहिर बस्दाखेरि तपाईँहरूलाई न्याय दिन्छु भनेर भन्नुहुन्छ। अहिले उहाँ सत्ता हुनुहुन्छ, किन दिनुहुन्न?
सिफारिस समिति पुनर्गठन हुँदाखेरि त्यो सिफारिस समितिको विश्वसनीयतामाथि गम्भीर प्रश्न छ भनेर हामीले भन्यौँ। त्यसले त्यो सिफारिस समितिले पीडितहरूसँग परामर्श गर्नुपर्ने, पीडितका भावनालाई सम्बोधन गर्नुपर्ने, होइन, पीडितका चाहिँ भावनालाई सम्बोधन गरेर वाइडर रूपमा परामर्श गर्नुपर्ने यी कामहरू पनि गर्न सकेन। उल्टै राजनीतिक दलको नेतृत्वको चाहिँ भागबण्डाका आधारमा राजनीतिक कर्मीहरूलाई आयुक्त नियुक्त, पदाधिकारी नियुक्त चाहिँ काम गर्यो। अनि त्यसमा पनि गम्भीर चाहिँ एउटा चाहिँ आपत्ति छ।
सरकारले जुन तरिका रवैया देखाएको छ त्यसप्रति हाम्रो घोर आपत्ति हो। जसको लागि बन्नुपर्ने आयोग हो त्यसैलाई समावेश नगराइकन, त्यसैसँग छलफल नगरिकन जुन राजनीतिक दलको आफ्नो अनुकूलतामा बनाइएको छ त्यसप्रति पनि हाम्रो घोर आपत्ति हो। हाम्रो पीडा हामीले बुझ्ने हो, त्यसको सहन हामीले गर्ने हो। जसको पीडा जसले जसको लागि, जसको पीडा जसको लागि बनाइनु पर्ने आयोग थियो त्यो आयोग भनेको चाहिँ नितान्त गैर पीडित र जसले हाम्रो भावना र पीडा बुझ्नु सकेको छैन त्यस्ता मान्छे राखेर चारजना तीन तीनजनाको दरले जुन भागभन्डा गरेर जसरी ल्याइएको छ त्यो प्रति हाम्रो घोर आपत्ति।
पीडितहरूको असन्तुष्टिबीच अब आयोगहरूले सत्यको अन्वेषण गर्ने, न्याय र परिपूरणको लागि काम गर्दै जिम्मेवारी पूरा गर्नुपर्नेछ। तर आयोगहरूले काम सुरु नगर्दै पीडितहरू भने संक्रमणकालीन न्याय नै नबुझेका व्यक्तिहरू नियुक्ति गरिएको भन्दै विरोधमा 7 बुँदे धारणा सार्वजनिक गरिसकेका छन्। अन्तर्राष्ट्रिय समुदायको चासोलाई ध्यानमा राखी पीडितले उठाएको विषय सम्बोधन गर्दै काम गर्न आयोगको अगाडि चुनौतीहरू तेर्सिसकेका छन्। माउन्टेन टेलिभिजन एचडीको लागि राजनैतिक ब्युरोको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपालमा कुनै सङ्कट नरहेको दावी गर्नुभएको छ। शनिबार मदन आश्रित स्मृति दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालमा कुनै सङ्कट नरहेको दावी गर्नुभएको हो। उहाँले ढुक्क भएर आत्मविश्वासका साथ अघि बढ्न आग्रह समेत गर्नुभयो। आफूहरूलाई मार्ग निर्देश गर्न मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद रहेको भन्दै ओलीले प्रेरणाका स्रोत मदन भण्डारी, जीवराज आश्रित जस्ता महान नेता रहेको र उहाँबाट सही ढङ्गले वैचारिक हिसाबले मार्गनिर्देशन भइरहेको बताउनुभयो।
महाभारत युद्धको बेलामा युधिष्ठिरलाई घेराउ गरेको उदाहरण दिँदै प्रधानमन्त्री ओलीले आफूलाई पनि त्यही हिसाबले घेर्ने काम भइरहेको जिकिर गर्नुभयो।
हामीलाई बाटो देखाउन मार्क्सवाद लेनिनवाद छ, जनताको बहुदलीय जनवाद छ। हाम्रा प्रेरणाका स्रोत पुष्पलाल, मदन भण्डारी जस्ता महान नेताहरू प्रेरणाका स्रोत छन्, जसले हामीलाई सही ढङ्गले मार्गदर्शन गरेका छन् वैचारिक रूपले। अरू साथीहरूले व्यवहारिक ढङ्गले आदर्श स्थापित गरेर निष्ठा र अनुशासनको माध्यमबाट हाम्रा आदर्शका रूपमा हामीलाई मार्गदर्शन गरेका छन्।
प्रधानमन्त्री ओलीले पार्टी विभाजित गर्ने मनसायले पार्टीभित्रकै नेताहरू सक्रिय भएपछि कदम कडा चालेको स्पष्ट गर्नुभयो। उहाँले एकीकरणबाट नेकपा बनाएपछि नेताहरू पार्टीलाई विभाजन गर्न लागेको उहाँले आरोप समेत लगाउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालप्रति लक्षित गर्दै उहाँले अरूकै निम्ति पार्टीभित्र अन्तर्विरोध पैदा गर्ने काम गरेको टिप्पणी गर्नुभयो।
पार्टी ध्वस्त पार्न खोज्ने, पार्टी सिद्ध्याउन खोज्ने प्रयास भएपछि हामीले कार्यनीतिक रूपमा केही कडा कदम चाल्न पर्यो र हामीले वास्तवमै पार्टी उनीहरूले हामीले एकीकरण गर्यौँ, एकीकरणका मनसायले आन्दोलनलाई एकजुट बनाउन उनीहरूले गलत ढङ्गले कब्जा गर्ने, छेद विच्छेद बनाउने, विभाजित गर्ने कुत्सित मनसायले निर्णायक प्रहार पार्टीमाथि गरेर ध्वस्त पार्न लागेपछि हामीले पार्टी जोगाउनका लागि विशेष कदमहरू चाल्न पर्यो।
ओलीले एमाले सरकारमा रहँदासम्म प्रतिगमन सम्भव नरहेको जिकिर गर्नुभयो। अरूको नेतृत्वमा विगतमा सम्भव भए पनि अहिले प्रतिगमन नसोच्न प्रधानमन्त्री ओलीको चेतावनी छ।
नेपालमा कहीँ धेरै इन्भेस्ट भएको छ भने यति बेला सामाजिक सञ्जालमा भएको होला या डिजिटल प्लेटफर्ममा भएको होला। सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्म त्यो मात्रै होइन, राजनीतिक रूपमा पनि प्रतिगमनका प्रयासहरूका साथ आउने कोसिस भइरहेको छ। यी सबै कुराहरूका विरुद्ध हामी जुधिरहेका छौँ र हामी भन्न चाहन्छौँ, हाम्रो नेतृत्वमा सरकार हुँदाहुँदै कुनै प्रकारको प्रतिगमन यो सम्भव छैन।
प्रधानमन्त्री ओलीले जनताको बहुदलीय जनवादको मान्यतामा आफूहरू अघि बढेको र त्यो कुरा लेनिनवाद र मार्क्सवादले सिकाएको जिकिर गर्नुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न जरुरी रहेको बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित मदन आश्रित स्मृति दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले उहाँले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न जरुरी रहेको बताउनु भएको हो। उहाँले सिंगो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने काममा लागिरहेको बताउनुभयो। आफ्नो अडान र विचारमा आत्मविश्वासी भएर अघि बढ्न जरुरी रहेको भन्दै अध्यक्ष नेपालले विचार दृष्टिकोण मिल्नेहरूसँग हातेमालो गर्न मोर्चा बनाएर जानुपर्ने उल्लेख गर्नुभयो। उहाँले सम्भव भए पार्टी एकता गरेर जानुपर्नेमा पनि जोड दिनुभयो।
सकेसम्म हामीले चाहनुपर्छ सिँगै आन्दोलनलाई एकताबद्ध बनाउने, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने। त्यस काममा त हामी लगातार लागिरहेका छौँ। 32 सालदेखि लाग्दै आयौँ। धेरै समूहलाई साना साना टुक्रामा छरिएका समूहहरूलाई एकताबद्ध बनाउँदै पनि गयौँ। कोही एकताबद्ध भए, कोही भएनन्, कोही एकताबद्ध भएर पनि बिचैमा छोडेर पनि गए। यस्तो भइरहन्छ। यसमा आत्तिने काम कहिल्यै पनि गर्न हुँदैन। आफ्नो अडान ठिक छ कि छैन, आफ्नो विचार ठिक छ कि छैन, त्यसमा सबभन्दा पहिले आत्मविश्वास हुनुपर्छ। त्यसको आधारमा आफ्नो शक्तिलाई बलियो बनाउने काममा जुट्नुपर्छ। अनि विचार मिल्नेहरूसँग अनि दृष्टिकोण र धारणा मिल्नेहरूसँग हाते मालो गर्नुपर्छ, मोर्चा पनि बनाउनुपर्छ, सहकार्य गर्नुपर्छ। सम्भव हुन्छ भने पार्टी एकता पनि गरेर जानुपर्छ।
नेकपा यसका सम्मानित नेता झलनाथ खनालले सर्वहारा श्रमिक वर्गको एउटै पार्टी नबनाएसम्म देशमा क्रान्ति सम्भव नरहेको धारणा राख्नुभयो। उहाँले अन्तर्विरोधलाई चिरेर सही ढंगले निर्क्यौल गर्न जरुरी रहेको बताउनुभयो। आजको अवस्थामा आफूहरूको निशाना को हो, कसको विरुद्ध समाजवादी क्रान्ति गर्छौं नेपालमा भन्ने कुरालाई स्पष्ट पारेर समाजवादी क्रान्तिलाई सम्पन्न गर्नुपर्ने नेता खनालको भनाइ छ। साना साना राजनैतिक दलहरू खोलेर सानो सानो कसौडीमा दाल पकाएर खाने खालको अहिलेको अवस्था तोड्नुपर्ने खनालले बताउनुभयो।
आजको अवस्थाको को हो हाम्रो चाहिँ निशाना, कसका विरुद्ध लड्दै हामी समाजवादी क्रान्ति गर्छौँ नेपालमा, हो यो कुरालाई प्रष्ट पार्दै हामीले समाजवादी क्रान्तिलाई सम्पन्न गर्नुपर्नेछ। त्यसका लागि कम्युनिस्ट पार्टीलाई अझ बढी एउटा सही वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्तको आधारमा एकताबद्ध बनाउनु पर्नेछ। यो पार्टीलाई अहिले जसरी बुकुरे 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 पार्टीहरू बनाउने र अलग अलग त्यो सानो सानो कसौडीमा दाल पकाएर खाने खालको अवस्था बनेको छ अहिले, यो चिजलाई तोड्नुपर्छ हामीले। र एउटै एकीकृत पार्टी नबनाएसम्म देशमा क्रान्ति सम्भव हुँदैन। कमरेडहरू, कुनै पनि देशमा सर्वहारा श्रमिक वर्गको एउटै पार्टी हुन्छ। त्यो आन्दोलनभित्र बुर्जुवा वर्गका विचारहरू प्रवेश गर्ने, छिर्ने कारणले मात्रै कि उग्र वामपन्थ कि दक्षिणपन्थ भड्काउ उत्पन्न हुने कारणले समूहहरू प्रकट हुने गर्छन्। हाम्रो देशको हालत त्यही हो।
खनालले मदन भण्डारीका योगदानको समीक्षा गर्न आँट गर्नुपर्ने भन्दै दक्षिणपन्थी अवसरवादी चिन्तनहरूलाई परास्त गर्न समाजवादी क्रान्तिको रूपान्तरण अघि बढाउनु पर्ने बताउनुभयो।
32औं मदन आश्रित स्मृति दिवस विभिन्न कार्यक्रमको आयोजना गरेर मनाइएको छ। 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गा जीप दुर्घटना परी नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी तथा संगठन विभाग प्रमुख जीवराज आश्रितको निधन भएको हो। रहस्यमय मानिने यो दुर्घटनाबारे अहिलेसम्म भएका छानबिनले कुनै तथ्य निकाल्न सकेको छैन। दुर्घटनाका एकमात्र साक्षी तथा भण्डारी र आश्रित चढेको जीपका चालक अमर लामाको समेत हत्या भएपछि यो घटना रहस्यकै गर्भमा छ। कम्युनिस्टहरू नागरिकबाट चुनिएर मात्र सत्तामा पुग्नुपर्छ भन्ने मान्यता राख्ने भण्डारीले नागरिकको बहुतले जनवाद जबजको विकास गर्नुभएको हो। प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीले मदन आश्रितको स्मरण गर्दै जबजले लोकतान्त्रिक परिवर्तनलाई सफल बनाएको उल्लेख गर्नुभयो। सामाजिक सञ्जालमा उहाँले मदन आश्रितप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूका विचार र मार्गदर्शन सधैँ प्रेरणा बन्ने बताउनु भएको छ।
चालु आर्थिक वर्ष 2081-82 मा सरकारी वित्त घाटा चुलिँदै गएको छ। सरकारी खर्च अत्यधिक भए पनि आम्दानी कम भएकोले सरकारी वित्त घाटा 2 खर्ब 9 अर्ब पुगेको हो। पछिल्लो विवरण अनुसार चालु आर्थिक वर्षको 18 खर्ब 60 अर्बको बजेट मध्ये सरकारले 9 खर्ब 54 अर्ब खर्च गरिसकेको छ। चालु वर्षमा सरकारले राजस्वबाट 14 खर्ब 19 अर्ब आम्दानी गर्ने लक्ष्य लिएकोमा 9 खर्ब 27 अर्ब मात्रै संकलन गरेको छ। सरकारले चालु खर्च निकै बढी हुँदा विकास खर्च गर्न सकेको छैन। चालुतर्फ 11 खर्ब 40 अर्बको बजेटमा 7 खर्ब 78 अर्ब खर्च भइसकेको छ। विकासतर्फ पनि 3 खर्ब 52 अर्बको बजेटमा 1 खर्ब 21 अर्ब मात्रै खर्चेको छ। वित्तीय व्यवस्थातर्फ 3 खर्ब 67 अर्ब मध्ये 2 खर्ब 64 अर्ब खर्च भइसकेको छ। यस अन्तर्गत ऋणको दायित्व व्यवस्थापनदेखि सार्वजनिक संस्थामै करले लगानी गरेको छ। सरकारी वित्त घाटामा जानुको मुख्य कारण राजस्व उठ्न नसक्नुदेखि वैदेशिक सहयोगमा समेत कमी आउनु देखिएको छ। विकास बजेट सबैभन्दा धेरै खर्च गर्नुपर्ने भौतिक पूर्वाधार मन्त्रालय खर्च गर्न अनेकौं समस्या रहेको भन्दै पन्छी रहेको छ।
100% खर्च हुने चाहिँ हामी हाम्रो अवस्थामा कल्पना गर्न सक्दैनौँ, किनभने कतिपय हामीलाई टेन्डर गर्नमा नै बाधा भइरहेको हुन्छ। कति चाहिँ हाम्रो टेन्डरमा गइसकेका प्रोजेक्टहरूलाई पनि त्यसमा चाहिँ आइपर्ने विभिन्न समस्याहरू जस्तो यो युटिलिटीहरूको, निर्माण सामग्रीको विभिन्न गर्दा हाम्रो एभरेज पर्फर्मेन्स भनेको चाहिँ 80% हाराहारीमा हो हाम्रो जहिले पनि हुने गरेको हो। तर यो कोभिडको कालमा र भूकम्प त्यस्तो बेलामा त अझ यो घटेर 60तिर पनि पुग्यो। र पनि राष्ट्रिय औसतभन्दा चाहिँ हाम्रो मन्त्रालयको बढी नै हुने गरेको छ। गत वर्ष पनि हाम्रो यो 75%, 72-75% थियो। त्यति 75-80% चाहिँ अहिले पनि हुन्छ।
महालेखाको तथ्याङ्क अनुसार यो वर्ष सरकारले 52 अर्ब 32 करोड भन्दा बढी अनुदान प्राप्त गर्ने लक्ष्य राखेकोमा अहिलेसम्म 16 अर्ब 13 करोड मात्रै पाएको छ। तत्कालीन अर्थमन्त्री वर्षमान पुनले ल्याएको बजेटमा स्रोत सुनिश्चित नभएका कार्यक्रमहरू ल्याएको भन्दै वर्तमान सरकारले करिब 10% कटौती गरिसकेको छ। विकास बजेट सबैभन्दा धेरै खर्च गर्न अख्तियारी पाएको भौतिक पूर्वाधार मन्त्रालयका अधिकारीहरू खर्च गर्न अनेकौं समस्या रहेको बताउनुहुन्छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 1 रमदयामा रहेको वाटरल्यान्ड पार्कमा तोडफोड तथा झडप गर्ने 10 जना विद्यार्थी पक्राउ परेका छन्। विशेष छुटमा नुहाउन पुगेका कक्षा 12 का परीक्षा दिएका परीक्षार्थीहरूले शनिबार वाटरल्यान्ड पार्कमा तोडफोड गरेका हुन्। यस क्रममा प्रहरीले हस्तक्षेप गरेको छ। जनकपुर ढल्केबर सडक खण्ड समेत अवरुद्ध गरेर तोडफोड गर्न थालेपछि प्रहरी र विद्यार्थीबीच झडप भएको हो। झडपको क्रममा 4 सेल अश्रु ग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। झडपमा ढुङ्गा मुढा लागेर 5 जना प्रहरी समेत घाइते भएका छन्। तोडफोडमा संलग्न रहेको आरोपमा 10 जना विद्यार्थीलाई पक्राउ गरेको हो। विद्यार्थीको भिडले सडकमा चल्ने 2वटा सवारी साधनमा समेत तोडफोड गरेका छन्। पार्कमा लाखौंको क्षति भएको छ। 2-1.5 महिना अघि मात्र पार्क सञ्चालनमा आएको हो। पार्कले नुहाउनका लागि प्रति व्यक्ति 900 शुल्क लिने गरेको छ। कृष्ण फाउन्डेसनका सहयोगमा प्रचार प्रसारका लागि कक्षा 12 को परीक्षा दिएका विद्यार्थीहरूको लागि जनै 100 रुपियाँ शुल्क मात्र राखिएको थियो। नुहाउन 1500देखि 2000 विद्यार्थी पुगेपछि क्षमताभन्दा बढी हुँदा उनीहरू तोडफोडमा उत्रेका हुन्।
Butwal auto engineering association auto village क्षेत्रमा मुख्य सडकसँगै भित्री सडकमा आरसीसी ढलान र व्यवस्थित नाली निर्माण हुने भएको छ। लामो समयदेखि अस्तव्यस्त यस क्षेत्रमा मुख्य सडकसँगै भित्री सडकमा आरसीसी ढलान र व्यवस्थित नाली बन्ने भएपछि स्थानीय बासिन्दासँग व्यवसायीहरू पनि उत्साहित भएका छन्। रिपोर्ट। लामो समयदेखि अस्तव्यस्त बुटवल 2 महिना बगर स्थित नमुना अटो भिलेज अब भने व्यवस्थित हुने अपेक्षा गरिएको छ। Auto engineering association auto village क्षेत्रमा मुख्य सडकसँगै भित्री सडकमा आरसीसी ढलान र व्यवस्थित नाली बन्ने भएको छ। अर्थमन्त्री विष्णु पौडेलको पहलमा संघीय सरकारबाट 8 करोड बजेट विनियोजन भएपछि अहिले ठेक्का सम्झौता गरी काम सुरु गर्न लागि हो।
हामी अहिले यो नेपाल सरकारको विकास बजेटको विषयमा चाहिँ कुरा गरिरहेका छौँ। नेपाल सरकारका उपप्रधान तथा अर्थमन्त्री माननीय विष्णु पौडेलजीको विशेष पहलमा यहाँ अटो भिलेजलाई विकासको चाहिँ लगभग 8 करोड रुपियाँ बराबरको बजेट विनियोजन भई कार्यवाही सुरु भइरहेको छ र सँगसँगै बुटवल उपमहानगरपालिकाले पनि हामीलाई 4वटा हाइमास्ट लाइट लगायत अन्य विषयहरूमा पूर्वाधारका विषयहरूमा सहयोग गरेको अवस्था छ।
मैना बगर प्रवेशद्वारदेखि राम एक बाल बढी कारखाना कजवे हुँदै जेतगढी निस्किने 30 फुटको मुख्य सडक विस्तार गरी 54 फुट बनाइनेछ। साथै सडकको दुवैतर्फ नाली सहित आकर्षक फुटपाथ बन्नेछ।
विगत लामो समयदेखि यस क्षेत्रमा हुन नसकेका विकासका कामहरू अहिले आएर 81-82मा आएर हाम्रो यहाँ अहिले भर्खरै पनि 8.5 करोडको बजेट परेर नेपाल सरकार मार्फत सडक विभाग मार्फत 8.5 करोड रुपियाँको बजेट परेर ठेक्का प्रक्रिया गएर सम्झौता भइसकेर अब सडक र नालीको काम हुने चरणमा छ। र विगतमा हामीलाई 9 करोड बराबरको खानेपानी आयोजनाको लागि पनि बजेट उपलब्ध भएर खानेपानीको पनि काम सम्पन्न हुँदैछ, सम्पन्न भइसकेको छैन र यसबाट हामी करिब करिब 500 जना व्यवसायीहरू लाभान्वित हुन्छौँ।
यसैगरी सबै भित्री सडक ढलान गरी व्यवस्थित नाली बन्नेछन्। बुटवलको मिलन चोक, ट्राफिक चोक लगायतमा छरिएर व्यवसाय गरिरहेकाहरूलाई समेटेर भौतिक निर्माणसँगै आधारभूत आवश्यकता पूरा गर्ने प्रतिबद्धता सहित 2057 सालमा मैना बगरमा सारिएको हो। सडक र नाली निर्माणको लागि रुचि श्रीकृष्ण जेबीले करिब 6 करोड रुपियाँमा आगामी असारभित्र काम सक्ने गरी ठेक्का सम्झौता गरेको छ।
अनि यसमा चाहिँ करिब 8-9 वटा गल्लीहरूमा हाम्रो ढलाईको काम भनेको रिजिड पेभमेन्टको काम गर्नुपर्ने छ। अनि त्यसमा चाहिँ टिक ड्रेन सहित रिजिड पेभमेन्टको काम हुनेछ। अनि यो वर्ष चाहिँ समयमै बजेट विनियोजन भयो भने यो वर्ष नै हामी चाहिँ यो रिजिड पेभमेन्टको काम सकाउने लक्ष्य लिएका छौँ। अनि यसमा केही नाला पनि बनाउनु पर्ने छ। यसको पनि हाम्रो करिब 90% काम सकायौँ भने बाँकी काम चाहिँ आउने अवमा यो नालाको कामहरू पनि सम्पूर्ण काम सकिने जानकारी गराउँदछु।
जस्तो अहिले यो कार्यको लागि चाहिँ कति बजेट परेको छ विनियोजन?
यो इस्टिमेटेड बजेट 8 करोड हो सर, सम्झौता चाहिँ 5 करोड 56 लाखमा भएको छ सर।
संस्थाको सचिवालयदेखि राम एकबाल बढी कारखानासम्म 540 मिटर मुख्य सडक विस्तार गरी 54 फुटको बनाइनेछ। यस्तै गरी अटोल्यान्डदेखि दुर्गा पञ्चाङ्गसम्मको 115 मिटर, कालिका सेटदेखि बडी लाइनसम्म 242 मिटर, बुद्ध ग्रिलदेखि सिमाना पथसम्म 75 मिटर, स्मल गल्लीदेखि पार्किङसम्म 33 मिटर, पवन बडी लाइनमा 36 मिटर, सुलभ तिनाउ पथमा 83 मिटर, मणिमुकुन्द पथमा 100 मिटर, बुद्ध पथमा 95 मिटर, श्री गणेश पथमा 36 मिटर र खोला लाइनमा 392 मिटर भित्री सडक स्तरोन्नतिसँगै नाली बनाइनेछ। यस्तै गरी सहरी पूर्वाधार भवन निर्माण कार्यालय अन्तर्गत 3वटा भित्री सडकको काम भइरहेको छ। गौरीशंकर पथमा 30 मिटर सडक बनिसकेको छ भने बुद्ध पथ र सगरमाथा पथमा 90-90 मिटर सडक र नाली बनिरहेको छ। बुटवल अटो इन्जिनियरिङमा करिब 500 व्यवसायी छन् भने 10,000 जनाले रोजगारी पाएका छन्। अटो भिलेज क्षेत्र सडक र नाली बनेपछि व्यवस्थित हुने स्थानीयहरूको अपेक्षा छ।
यो क्षेत्रलाई विकासको लागि भनेर 8 करोड यो अहिलेको रकम बाटो नाली सम्पूर्णको लागि भनेर 8 करोड बजेट परेको छ। बजेट पारिदिएकोमा हामी गर्वान्वित छौँ र यो क्षेत्रलाई अब सरसफाइदेखि लिएर नाली बाटो सबै कम्प्लिट गर्ने भन्ने एउटा योजना छ। यो सफल भयो भनेदेखि हामी यस क्षेत्रका बासिन्दा चाहिँ सबै एकदम गर्वान्वित हुन्छौँ र हामीलाई अलिकति केही समस्या अझै पनि रहन्छन्।
अहिले पनि लगभग समथिङ 9 करोडको बजेट पारिदिनु भएर हाम्रा यिनी बाटाघाटा र नाली पिच हुँदैछन्। यसमा हामी धेरै खुसी छौँ र यसमा हामीले स्थानीयवासीले धेरै सुख सुविधा पाउनेछौँ। अहिलेसम्म हिलो धुलोमा डुबेर बसेका थियौँ। अब विगतका दिनमा बाटो भएर हामीलाई साह्रै सुविधा हुनेछ र खानेपानी पनि उहाँले 4 करोडको बजेट पारेर खानेपानी पनि सुविधा गराइदिनु भएको छ। यसमा पनि हामी धेरै खुसी छौँ।
रूपन्देहीको क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य समेत रहेका अर्थमन्त्री पौडेलको पहलमा यस क्षेत्रमा थुप्रै विकासका काम भइसकेका छन् भने केही आयोजना निर्माणाधीन छन्। माउन्टेन टेलिभिजन एचडीको लागि बुटवलबाट सत्यनारायण मानन्धरको रिपोर्ट।
नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गणतन्त्रमाथि खतरा बढेको बताउनु भएको छ। शनिबार काठमाडौँमा अखिल नेपाल महिला संघ समाजवादीको सातौं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले गणतन्त्रमाथि खतरा बढेको बताउनु भएको हो। जनताको बलमा उख्लेर फालिसकेको प्रतिगामी तत्त्वले टाउको उठाउने प्रयास गरिरहेकोले त्यसका विरुद्ध एकजुट हुन एकीकृत समाजवादी आन्दोलनमा रहेको उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलनले नै जनतालाई मुक्ति दिएकाले समाजवादको सपना पूरा गर्न कम्युनिस्ट पार्टी बाहेक अरूले नसक्ने दावी गर्नुभयो। उहाँले कम्युनिस्ट आन्दोलनमा देखा परेका अनेकौं विकृति र विसङ्गतिहरूसँग जुझ्दै कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनु पर्नेमा जोड दिनुभयो।
समाजवादी मोर्चाको आधारमा हामीले सबै शक्तिहरूलाई परिचालित पनि गरेका हौँ र काठमाडौँमा शानदार सभाको आयोजना पनि गरेका थियौँ। त्यो कार्यक्रमबाट जनतामा उत्साह पनि पैदा भयो, सन्देश पनि गयो। यस अर्थमा हाम्रो पार्टीको भूमिका महत्त्वपूर्ण भएको हुनाले पनि म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, आफ्नो सङ्गठनलाई गतिशील बनाउनुहोस्, क्रियाशील बनाउनुहोस्, जनताको विश्वास जित्नुहोस्, महिला समुदायको विश्वास जित्नुहोस्। घर गाउँमा मात्रै होइन, स्कुल कलेजमा पढ्ने विद्यार्थी महिलाहरूको माझमा पनि पुग्नुहोस्। यसरी मजदुरहरूको महिलाहरू हुन्, किसान महिलाहरू हुन्, बुद्धिजीवी महिलाहरू हुन्, यी विभिन्न क्षेत्रका महिलाहरूको माझमा पनि पुग्ने काम गरेर सबै क्षेत्रका महिलाहरूलाई आफ्नो सङ्गठनतर्फ आबद्ध गर्ने काममा गतिशील भएर सक्रिय भएर लाग्नुहोस्।
नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले पार्टी निर्माणको चरणमै रहेको बताउनुभयो। उहाँले नेकपा एकीकृत समाजवादी भर्खरै बनेकोले पार्टी देशभर विस्तार गर्ने चरणमा रहेको भन्दै 7 प्रदेश 753 पालिका स्तरमा अझै फैलावट नभइसकेको बताउनुभयो। नेतृत्व निर्माण गर्ने बेलामा विवाद गरेर बस्न नहुने भन्दै उहाँले सङ्गठनलाई सफल बनाउन लाग्नुपर्ने बताउनुभयो। वरिष्ठ
यति बेला नेतृत्व निर्माण गर्ने बेलामा हामी विवाद गरेर एक अर्कामा झगडा गरेर, एक अर्कामा असमझदारी सिर्जना गरेर गयौँ भने हामी यो सङ्गठनलाई पनि सफल बनाउन सक्दैनौँ। त्यसैले म मोर्चाको प्रमुखको नाताले पनि यो सम्मेलन भोलि दिउँसोसम्ममा सबै यहाँ हामीले 251 जनाको केन्द्रीय कमिटी हुने सरदर मलाई नेता साथीहरूले सुनाउनु भएको छ। 21 जना पदाधिकारी, 251 जनाको केन्द्रीय समिति बनाउने कुरा यो ढोकाबाट सबै हाँसी खुसी साथ सर्वसम्मतिको नेतृत्व निर्माण गर्दै हामी बाहिरिनेछौँ।
उपाध्यक्ष पाण्डेले देश निर्माण महिलाहरूको भूमिका अविस्मरणीय रहेको उल्लेख गर्नुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
यो साता शेयरबजार 1.87% अर्थात् 50 अङ्कले घटेको छ। गत साता 2661 अङ्कमा बन्द भएको बजार यो साता 2611मा झरेको छ। यो साता कारोबार भएका चारै दिन बजार घट्यो। सोमबार सार्वजनिक बिदाको कारण बजार बन्द रह्यो। पहिलो दिन आइतबार 12.53 अङ्कले घटेको बजार मंगलबार 14.87, बुधबार 13.96 र बिहिबार 8.41 अङ्कले घट्यो। बजार घट्दै जाँदा कारोबार रकम पनि खुम्चिँदै गएको छ। आइतबार 10 अर्ब 20 करोडको कारोबार भएकोमा मंगलबार 9 अर्ब 63 करोड, बुधबार 8 अर्ब 73 करोड तथा बिहिबार 7 अर्ब 8 करोडमा खुम्चियो। यो साता होटल तथा पर्यटन सेक्टर सबैभन्दा धेरै 7.30% बढ्यो। साथै विकास बैंक समूह 1% बढ्यो। ए दुई बाहेक सबै सेक्टर यो साता घटेका छन्। फाइनान्स सबैभन्दा धेरै 6% घट्यो। पछिल्लो समय बजार घटिरहनुको प्रमुख कारण गभर्नर नियुक्ति प्रक्रिया बल्झिएको नै भएको शेयर विश्लेषकहरूले विश्लेषण गरेका छन्। राष्ट्र बैंक जस्तो महत्वपूर्ण संवेदनशील निकायलाई राजनैतिक भागबण्डामा मोछिँदै लगेपछि लगानीकर्तामा निराशा थपिएको छ। अर्कोतर्फ कम्पनीहरूले सार्वजनिक गरेको तेस्रो त्रैमासिक वित्तीय विवरण पनि उत्साहजनक नदेखिनुले बजार प्रभावित भएको छ। यो साता धेरै कारोबार हुनेमा हाइड्रोपावर कम्पनीहरूको वर्चस्व रह्यो। राधे विद्युत, युनिभर्सल पावर, गाँधी ग्रुप, सानिमा my hydro power र नेपाल माइक्रो इन्सुरेन्स यो साता रकमका आधारमा धेरै कारोबार भएका 5 कम्पनी हुन्। संख्याको आधारमा धेरै कारोबार भएका कम्पनीमा Nepal micro insurance, Crest micro life insurance, universal power, Gandhi group, Radhe Vidyut अगाडि रहे।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। युरोपेली संघ ईयूले रुस विरुद्ध कूटनीतिक र आर्थिक दबाव जारी राख्ने जनाएको छ। शान्तिका लागि तयार नभएसम्म रुसी राष्ट्रपति पुटिनमाथि दबाव बढाइरहने ईयूका प्रमुख उर्सुला भोन डर लेयनले स्पष्ट गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उहाँले रुस विरुद्ध 18औं प्रतिबन्ध प्याकेजको तयारी सुरु भइसकेको समेत जानकारी दिनुभयो। अल्बानियाको तिरानामा आयोजित युरोपेली नेताहरूको भेलामा पत्रकारसँग लेयनले शान्ति चाहन्छौँ भन्दै यसको प्राप्तिका लागि सबैले आवश्यक पहल गर्नुपर्ने बताउनुभयो। ईयूले यसै हप्ता 17औं प्रतिबन्ध प्याकेज पारित गरिसकेको छ, जस अन्तर्गत रुसले प्रयोग गर्दै आएका झन्डै 200 तेल ट्याङ्करहरूलाई प्रतिबन्धको सूचीमा राखेको छ। रुस र युक्रेन बीच शुक्रबार टर्कीको इस्तानबुलमा भएको प्रत्यक्ष वार्तामा रुस र युक्रेनले 1-1 हजार युद्धबन्दी रिहा गर्ने सहमति गरेपछि ईयूको भनाइ आएको हो। युक्रेनी पक्षले दुई देशका राष्ट्रपति बीच सोझै छलफल हुनुपर्ने शर्त समेत राखेको छ। यो वार्तामा पहिले तय भए पनि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की सहभागी हुनु भएन। सन् 2022 को फेब्रुअरी 24 तारिकमा रुसले युक्रेनमाथि आक्रमण सुरु गरेपछि दुई देशबीचको लडाईँ रोकिएको छैन।
चीनले डिजिटल चीन निर्माणलाई अघि बढाउन सन् 2025 को लागि कार्ययोजना सार्वजनिक गरेको छ। योजनामा एआई प्लस पूर्वाधार सुधार, डेटा उद्योग प्रवर्धन र डिजिटल दक्ष जनशक्ति विकास तथा प्रमुख पहलहरू समेटिएको राष्ट्रिय डेटा प्रशासनले जानकारी दिएको छ। योजना अनुसार तथ्याङ्क स्रोतको बजार अनुकूल व्यवस्थापनलाई प्रवर्धन गरिने, एकीकृत राष्ट्रिय तथ्याङ्क बजार विकास गरिने, स्थान अनुसार अनुकूल डिजिटल अर्थतन्त्रको प्रवर्धन गरिने र डिजिटल चीन निर्माणको समग्र स्तरलाई उल्लेखनीय रूपमा उकास्नेछ। सन् 2025 को अन्त्यसम्म चीनले डिजिटल चीन निर्माणमा महत्वपूर्ण प्रगति गर्ने लक्ष्य राखेको छ। नयाँ प्रविधियुक्त उत्पादन क्षमताको विस्तारसँगै डिजिटल क्षेत्रको गुणस्तर र कार्यक्षमता उल्लेखनीय रूपमा बढाउने योजना छ। योजनाले तथ्याङ्कमा आधारित प्रमुख उद्योगहरूको मूल्य वृद्धि देशको कुल गृहस्थ उत्पादनको 10% भन्दा बढी पुगोस् भन्ने लक्ष्य राखेको छ। त्यस्तै एकीकृत तथ्याङ्क बजार निर्माणमा प्रगति गर्ने र गुणात्मक बढाउने लक्ष्य छ। कार्ययोजनामा 8 प्रमुख क्षेत्र समेटेका छन्, जसमा व्यवस्थागत नवप्रवर्तन, स्थानीय पहिचानयुक्त प्रविधिको प्रवर्धन र कृत्रिम बुद्धिमत्तामा आधारित प्रयोगहरू प्रमुख छन्। उद्योग तथा सूचना प्रविधि मन्त्रालयका अनुसार चालु वर्षको पहिलो त्रैमासमा चीनको डिजिटल उद्योगले करिब 8 खर्ब 50 अर्ब युवान आमदानी गरेको छ। यो अघिल्लो वर्षको तुलनामा 9.4% बढी हो।
दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योलले जुन 3 को राष्ट्रपति चुनाव अगाडि रूढिवादी पिपुल पावर पार्टी छोड्ने घोषणा गर्नुभएको छ। महाअभियोग लागेर पदमुक्त हुनुभएका योलले शनिबार युनले पार्टी छोड्ने घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उहाँले आफ्नो प्रस्थान राष्ट्रपति चुनाव जित्ने र देशको उदार लोकतन्त्रको रक्षा गर्ने सबैभन्दा राम्रो तरिका हुने बताउनुभयो। असफल मार्शल लकै कारण महाअभियोग र पदबाट स्थायी रूपमा हटाउने कारणले गर्दा आगामी चुनावमा मतदाताहरूलाई आकर्षित गर्न युनमाथि पार्टी त्याग्न दबाव थियो। उहाँले पिपुल पावर पार्टीका राष्ट्रपति उम्मेद्वार किम मुन सुसँग मिलेर स्वतन्त्रता, सार्वभौम सत्ता र समृद्धिको रक्षा गर्न जुन 3 को चुनावमा मत दिन पनि मतदाताहरूसँग आग्रह गर्नुभएको हो। हालैका सर्वेक्षणहरूमा मुनसु बहुमत उदारवादी डेमोक्रेटिक पार्टीका राष्ट्रपति उम्मेद्वार ली जे म्युङभन्दा धेरै पछाडि हुनुहुन्छ। 2022 को राष्ट्रपति चुनावमा जे म्युङ युनसँग देशको सबैभन्दा कम 0.73% अङ्कको अन्तरले युनसँग पराजित हुनुभएको थियो।
अब पालो खेल समाचारको। आईसीसी विश्व टेस्ट च्याम्पियनसिपको फाइनलको लागि अस्ट्रेलिया र दक्षिण अफ्रिका तयारीमा व्यस्त छन्। इङ्ल्यान्डको लर्ड्स क्रिकेट मैदानमा जुन 11 देखि 15 सम्म हुने फाइनलको लागि दुवै टोलीले अन्तिम 15 को खेलाडी सूची सार्वजनिक पनि गरेर तयारीमा लागेका हुन्। दक्षिण अफ्रिकाले तीव्र गतिका बलर लुङ्गी एनगेडेको पुनरागमनलाई मुख्य आकर्षण बनाएको छ। एनगेडेले चोटको कारण घरेलु सिजनका खेलहरू गुमाएका थिए, तर उनको उपस्थितिले बलिङ आक्रमण थप बलियो हुने अपेक्षा गरिएको छ। टेम्बा बबुमाको कप्तानीमा रहेको टोलीमा Kagiso Rabada, Marco Jansen, Dane Paterson र कोर्विन बोस जस्ता तीव्र गतिका बलरहरू समावेश छन्। स्पिनरको रूपमा केशव महाराज र सेनुरन मुथुसामीले टोलीमा स्थान बनाएका छन्। तर लर्ड्सको पिच तीव्र गतिका बलरलाई अनुकूल हुने भएकाले महाराजको भूमिका अनिश्चित छ। ब्याटिङमा भने दक्षिण अफ्रिकालाई ओपनिङ जोडीको चयनमा चुनौती छ। टोनी डी जोर्जे, एडेन मार्करम र रायन रिकेल्टन मध्ये कुन जोडीले सुरुवात गर्ने भन्ने निर्णय पछि नै हुनेछ। मध्यक्रममा डेभिड बेडिङहाम, प्रेस्टन स्टब्स र काइल भेरेनले टोलीलाई सन्तुलन दिने अपेक्षा गरिएको छ। साबिक विजेता अस्ट्रेलियाले कप्तान प्याट कमिन्स, तीव्र गतिका बलर जोस हेजलवुड र अलराउन्डर क्यामरन ग्रीनको पुनरागमनसँगै बलियो टोली घोषणा गरेको छ। ग्रीनले एक वर्षभन्दा बढी समयपछि टेस्ट क्रिकेटमा फर्कने तयारी गरेका छन्। कमिन्सको नेतृत्वमा रहेको टोलीमा मिचेल स्टार्क, स्कट बोलान्ड र नाथन लियोन जस्ता अनुभवी खेलाडीहरू छन्। ओपनिङ ब्याटिङमा उस्मान ख्वाजासँग कसले साथ दिने भन्ने मुख्य प्रश्न अस्ट्रेलियाका लागि मुख्य चुनौती हो। ट्राभिस हेडले श्रीलंका विरुद्धको पछिल्लो सिरिजमा ओपनिङ गरेका थिए, तर उनी मध्यक्रमको नम्बर 5 मा फर्कने सम्भावना छ। 19 वर्षीय युवा खेलाडी स्याम कोन्स्टासले भारत विरुद्धको सिरिजमा प्रभावशाली प्रदर्शन गरे पनि इङ्ल्यान्डको पिचमा पहिलो पटक ओपनिङको जिम्मेवारी दिनु जोखिमपूर्ण हुन सक्छ। यसैले मार्नस लाबुसेनलाई तेस्रो नम्बरबाट माथि उक्लेर ओपनिङको जिम्मेवारी सम्हाल्ने पनि क्रिकेट पण्डितहरूले विश्लेषण छ। सन् 2023मा अस्ट्रेलियाले भारतलाई हराएर विश्व टेस्ट च्याम्पियनसिपको उपाधि जितेको हो। यसपटक दक्षिण अफ्रिकाले पहिलो विश्व टेस्ट च्याम्पियनसिप फाइनलमा इतिहास रच्ने लक्ष्य राखेको छ भने अस्ट्रेलिया लगातार दोस्रो उपाधि जित्ने दाउमा छ।
तीन विश्वविद्यालयका टोलीले खेल्ने डम्बर धामी स्मृति T10 cricket प्रतियोगिता आइतबारदेखि हुने भएको छ। नेपालका तीन विश्वविद्यालयका कुल 12 कलेज सहभागी प्रतियोगिताका खेलहरू किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ। अनिराज सोबी पूर्वाञ्चल विश्वविद्यालय राष्ट्रिय कमिटीले शनिबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको बारे जानकारी दिएको हो। जेठ 8 गतेसम्म हुने प्रतियोगितामा 12 टिमलाई 4 समूहमा विभाजन गरी लिग कम नकआउटका आधारमा हुनेछ। प्रतियोगिताको विजेताले 35,000, उपविजेताले 20,000 रुपियाँ पुरस्कार पाउने आयोजकले जनाएको छ। डडेलधुराको डम्बर धामीको गत साल मक्सिरमा जीप दुर्घटनामा घाइते भई उपचारको क्रममा निधन भएको हो। हिस्ट इन्जिनियरिङ कलेजबाट पढाइ सकाइएको केही समयपछि उनी दुर्घटनामा परेका हुन्। प्रतियोगिताको समूह एमा Hist engineering college, Kantipur international college र एक्समे इन्जिनियरिङ कलेज छन्। समूह बीमा Himalayan White House International College, Geomatic Institute of Technology र Cosmos College of Management and Technology छन्। यस्तै समूह सीमा Kantipur City College, College of IT and Engineering र हिलसाइड कलेज अफ इन्जिनियरिङ छन्। यसैगरी समूह डीमा Kantipur Engineering College, Pashupati Multiple Campus र रत्नराज्य लक्ष्मी क्याम्पस रहेका छन्। पहिलो खेलमा हिस्ट विरुद्ध कान्तिपुर इन्टरनेसनल कलेजले प्रतिस्पर्धा गर्नेछ। दोस्रो खेलमा कान्तिपुर सिटी कलेज र हिलसाइड बीच प्रतिस्पर्धा हुनेछ।
भारत र पाकिस्तानको सीमा विवादले रोकिएको इन्डियन प्रिमियर लिग आईपीएल फेरि मैदानमा फर्किएको छ। विवाद सैन्य आक्रमणसम्म पुगेपछि भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआई एक हप्ताको लागि आईपीएल स्थगित गर्न बाध्य भएको हो। तनावकै मत्थर भएपछि आईपीएल पुनः मैदानमा फर्किएको हो। तर यसबीच आईपीएलमा आबद्ध अधिकांश विदेशी खेलाडीले खेल गुमाउनेछन्। वार्षिक क्यालेन्डर अनुसार देशका लागि खेल्नुपर्ने भएकोले उनीहरूले आईपीएल खेल्न नसक्ने भएका हुन्। एक रिपोर्ट।
केही समयको स्थगनपछि इन्डियन प्रिमियर लिगको 18औं संस्करण मैदानमा फर्किएको छ। भारत र पाकिस्तान बीच सीमा विवादका कारण भएको तनावले केही समय स्थगनपछि परिमार्जन तालिकासँगै आइपिएलका रोमाञ्चक खेल अब हेर्न पाइनेछन्। मे 9मा पन्जाब किङ्स र दिल्ली क्यापिटल बीच भइरहेको खेल बीचमै रोकिएपछि अर्को दिन आइपिएलका बाँकी खेलहरू स्थगनको निर्णय आएको हो। यसैबीच आइपिएलमा आबद्ध अधिकांश विदेशी खेलाडीहरू घर गइसकेका छन्। विदेशी खेलाडीहरूको अन्तर्राष्ट्रिय क्यालेन्डर अनुसार देशका लागि खेल्नुपर्ने भएकाले थुप्रै विदेशी खेलाडीहरू आइपिएलका खेलहरू गुमाउने भएका छन्। यही पक्षलाई ध्यानमा राखेर आइपिएलले बाँकी खेलका लागि अस्थायी रूपमा विदेशी खेलाडी परिवर्तन गर्न दिने भएको छ। वैकल्पिक रूपमा खेलाडी राख्न पाउने दिए भएसँगै आइपिएलले नयाँ शर्त समेत खेलाडी सामु राखेको छ। आइपिएलले यस सिजनका बाँकी खेलमा नफर्किने खेलाडीको स्थानमा नयाँ खेलाडी राख्न दिने निर्णय गरेसँगै अर्को सिजनका लागि ती खेलाडी अक्सनका लागि अयोग्य हुनेछन् र रिटर्न समेत नहुने स्पष्ट गरेको छ। ती खेलाडीले अर्को सिजनका लागि रजिस्टर गर्नुपर्नेछ। आइपिएलका लागि धेरैजसो खेलाडीहरू भारत फर्किसकेका छन्, तर केही खेलाडी र प्रशिक्षक भने नफर्किने जानकारी गराइसकेका छन्। दिल्ली क्यापिटलका फ्रेसन म्याकजग र चेन्नई सुपर किङ्सका जेमी ओभरटनले आइपिएलको बाँकी सिजनका लागि नाम फिर्ता लिइसकेका छन्। विदेशी खेलाडीहरू आबद्ध नहुने भएपछि फ्रेन्चाइजहरूले प्रतिस्थापन पनि गरेका छन्। कोलकाताका मोइन अली, रोभम्यान पावेलले बाँकी आइपिएल गुमाउने भएका छन् भने अन्य खेलाडीहरू टोलीमा आइसकेका छन्। गुजरात टाइटनका विकेट किपर ब्याट्सम्यान जस बटलर र बलर कागिसो राबाडा प्लेअफ नभएसम्म टोलीमा आबद्ध रहनेछन्, त्यसपछिका खेलहरू गुमाउनेछन्। त्यस्तै मुम्बई इन्डियन्सका विदेशी खेलाडीहरू पनि प्लेअफका खेलहरू गुमाउने भएका छन्। Will Jacks, Ryan Rickelton, Bevon Jacobs, Quinton Bosco playoff अघिका खेलहरू मात्रै खेल्नेछन्।
पन्जाब किङ्सका विदेशी खेलाडीहरू अनिश्चित रहेका छन्। Josh Inglis, Marcus Stoinis, Aaron Hardie अनिश्चित भएका छन् भने Mitchell Owen, Azmatullah Marco Jansen league चरणका खेलहरू मात्रै खेल्नेछन्। त्यस्तै दिल्ली क्यापिटलमा बीचमा सहभागी हुने र अन्य खेलाडीहरूले सुरुका खेलहरू गुमाउनेछन्, जसमा मिचेल स्टार्क, जक फ्रेजर म्याकगर्कले सुरुका खेलहरू गुमाउनेछन्। लखनऊ सुपर जायन्टका समर जोसेफले बाँकी खेलहरू गुमाउने र एडम मार्क्रम लिग चरणसम्म उपलब्ध हुनेछन्। त्यसैगरी सनराइजर हैदराबादले पनि बियान मुल्डरले बाँकी खेलहरू गुमाउने भएका छन्। त्यसैगरी राजस्थान रोयलका जोफ्रा आर्चर, नान्ड्रे बर्गरले आइपिएलका बाँकी खेल गुमाउने भएका छन् र सबैभन्दा बढी विदेशी खेलाडी उपलब्ध नहुने टोली चेन्नई सुपर किङ्स रहेको छ। Jamie Overton, Sam Curran, Rachin Ravindra र नाथन एलिसले आइपिएलका बाँकी खेलहरू गुमाउने भएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि सुर्जन बोहरा, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सगरमाथा संवाद केवल एउटा गोष्ठी नभई नेपालका लागि अन्तर्राष्ट्रिय जलवायु नेतृत्व स्थापित गर्ने अवसर पनि, जलवायु न्यायका लागि अन्तर्राष्ट्रिय दबाव सिर्जना गर्ने मौका।
संक्रमणकालीन न्याय सम्बन्धी आयोगका पदाधिकारी नियुक्तिमा द्वन्द्व पीडितको असन्तुष्टि। पीडितलाई विश्वासमा लिएर प्रक्रिया अघि बढाएर काम फत्ते गर्न चुनौती।
32औं मदन आश्रित स्मृति दिवस मनाइयो। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको निधन अझै रहस्यकै गर्भमा।
खर्च अत्यधिक र आम्दानी कम भएकोले सरकारी वित्त घाटा 2 खर्ब 9 अर्ब पुग्यो। विकास खर्च अझै सुस्त, राजस्व संकलन र वैदेशिक सहयोग लक्ष्य अनुसार भएन।
धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 1 रामदयामा रहेको वाटरल्यान्ड पार्कमा तोडफोड तथा झडप गर्ने 10 जना विद्यार्थी पक्राउ, 5 जना प्रहरी समेत घाइते।
शान्तिको लागि तयार नभएसम्म युरोपेली संघले रुस विरुद्ध कूटनैतिक र आर्थिक दबाव जारी राख्ने। 18औं प्रतिबन्ध प्याकेजको तयारी सुरु। झण्डै 200 तेल ट्याङ्करहरू रोक्ने योजना।
र आइसिसी विश्व टेस्ट च्याम्पियनसिपको फाइनलका लागि अस्ट्रेलिया र दक्षिण अफ्रिका तयारीमा व्यस्त। इङ्ल्यान्डको लर्ड्समा जुन 11 देखि 15 सम्म फाइनल हुने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।